बिबिएस सेकेन्ड इयर अन्तर्गत कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको यो स्ट्यान्डर्ड कस्टिङ एन्ड ओभरहेड भेरिएन्समा 5 मार्क्स कि 10 मार्क्सको क्वेसन सोध्ने गर्छ। यसमा चाहिँ स्ट्यान्डर्ड कस्टिङ छ सुरुमा। स्ट्यान्डर्ड कस्टिङमा चाहिँ standard costing is also known as estimation of cost for the future. It also cost predetermined cost. Predetermined कस्टलाई standard कस्टमा standard costing भनेको चाहिँ standard costing is a process of determination of predetermined cost for future. It is tools of management accounting for cost control. Cost कन्ट्रोलको predetermined कस्टको चाहिँ प्रिडिटरमाइन्ड गर्ने चाहिँ फ्युचर कस्टको प्रिडिटरमाइन्ड गर्नेलाई चाहिँ स्ट्यान्डर्ड कस्ट भन्छ। अब टाइप अफ भेरिएन्स, भेरिएन्सका टाइपहरू चाहिँ मेटेरियल, लेबर र ओभरहेड गरेर तीन प्रकारका हुन्छन्। अब सुरुमा चाहिँ हामीले मेटेरियल भेरिएन्सको बारेमा कुरा गर्छौँ। मेटेरियल भेरिएन्सको कुरा गर्दाखेरि चाहिँ यसमा वाइएमपियुसी गर्दा पनि हुन्छ। मेटेरियल भेरिएन्समा yield, mix, price, usage र कस्ट। अब यतापट्टि मेटेरियल भइहाल्यो, मेटेरियल, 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 यता भेरिएन्स, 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 भेरिएन्स भयो। यसरी भेरिएन्स भेरिएन्स भयो। अब यसमा यो चाहिँ फर्मुला अनुसार गर्नुपर्ने हुन्छ। अब वाइएमपियुसी मेटेरियल, अब यो गर्दाखेरि चाहिँ रामप्रसाद मन्टेसोरीमा गएर येल्लो इलिफेन्ट चढ्यो, आरएमवाइइयु। अब यो रेटलाई चाहिँ प्राइस पनि भन्छ, त्यस पछाडि इफिसियन्सीलाई युजेज पनि भन्छ। त्यसो गरिसकेपछि चाहिँ रामप्रसाद मन्टेसोरीमा गएर येल्लो इलिफेन्ट चढ्यो गर्दाखेरि यो फर्मुला लाउने भइयो। अब R material rate variance C CD, सीबाट D, अनि एक स्टेप गर्दा बीबाट सी आउँछ, एबाट बी, अनि फेरि एबाटै सी, एबाट बी आइसकेपछि एबाट सी, एबाट डी गर्ने भयो। अब यसमा चाहिँ यिल्ड भेरिएन्स गर्दाखेरि फर्मुला भनेको के हुन्छ भन्दाखेरि ए माइनस बी, त्यस पछाडि ए माइनस बी, त्यस पछाडि बी माइनस सी, त्यस पछाडि सी माइनस डी, त्यस पछाडि ए माइनस सी र ए माइनस डी, यसरी हुन्छ। अब जुन सजिलो लाग्छ त्यसरी नै गर्दा भयो। सी माइनस डी, अब रामप्रसाद मन्टेसोरीमा गएर येल्लो इलिफेन्ट चढ्छ गरे पनि भयो, वाइएमपियुसी गरे पनि भयो। वाइएमपियुसी गर्दाखेरि चाहिँ A minus B, B minus C, C minus D, A minus C र ए माइनस डी आउँछ। रामप्रसाद मन्टेसोरीमा गएर येल्लो एलिफेन्ट चढ्छमा चाहिँ र आरको सी माइनस डी, एमको बी माइनस सी, अब सी माइनस डी भयो, सीदेखि एक स्टेप घट्दा बी आयो, बीदेखि सी आउँछ, त्यस पछाडि एक स्टेप घट्दा ए आयो, एदेखि बी आउँछ, अनि ए को पालो एदेखि बी आइसकेपछि एदेखि सी, एदेखि डी, यसरी गर्ने भयो। अब यो वाइएमपियुसी गर्दाखेरि चाहिँ एदेखि बी, बीदेखि सी, सीदेखि डी, एदेखि फेरि सी, एदेखि डी गरेर गर्ने भयो। जसरी गरे पनि हुन्छ। अब यसमा चाहिँ यो मेटेरियल भेरिएन्सको क्वेसन 2078 साल क्वेसन नम्बर 13मा सोधेको छ। यसमा चाहिँ टेबल दिएको छ, एउटा स्ट्यान्डर्डको, अर्को एक्चुअलको। अनि यहाँनिर टेबल अनुसारै जस्ताको तस्तै बनाइने भयो, जस्ताको तस्तै। अब टोटल गर्ने यो क्वान्टिटीहरू जोड्नुपर्ने हुन्छ। 8 2 10 दिएको छ, 8 2ले 10, 10 10ले 20 भयो। अनि त्यस पछाडि एक्चुअलको 120, 80 200, 80 200 दिँदा 400 भयो। अब यसमा चाहिँ स्ट्यान्डर्ड लस भनेको छ। स्ट्यान्डर्ड लस भनेको क्वान्टिटीमा लस हुने हो। 10% भनेको 10% लस भनेको छ 20को 10% भनेको 2 भयो, घटाउँदाखेरि आउटपुट चाहिँ 18% भयो, 18 भयो, 18 केजी दिएको छ, 18 केजी। अब एक्चुअल आउटपुट चाहिँ 390 दिएकै छ। अब यति गरिसकेपछि मेटेरियल भेरिएन्स क्यालकुलेट गर भन्यो। अब मेटेरियल भेरिएन्स क्यालकुलेट गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा स्ट्यान्डर्ड टाइम निकाल्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड टाइम निकाल्दाखेरि स्ट्यान्डर्ड इनपुट, यो मात्र सम्झिने, standard input divided by standard output. Output आइसकेपछि यतापट्टि पनि आउटपुट, तर के को यहाँ स्ट्यान्डर्ड आइसकेपछि एक्चुअलको स्ट्यान्डर्ड इनपुट भनेको यहाँ जति छ त्यति, स्ट्यान्डर्डको इनपुट भनेको जति छ त्यति राख्ने, 20 भयो, 20 भयो। अब त्यस पछाडि स्ट्यान्डर्ड आउटपुट भनेको 18 भयो, घटाएर लस घटाएर आइसकेपछि 18 भयो। त्यस पछाडि एक्चुअल आउटपुट भनेको क्वेसनमा दिएको छ, एक्चुअल आउटपुट भनेको 390 क्वेसनमा दिएको। त्यसो गर्दाखेरि 433.333 केजी भनेको स्ट्यान्डर्ड टाइम आयो। अब यसलाई टेबलमा बनाउँदा भेरिएन्स एनालाइसिस टेबल बनाउने, मेटेरियल भनेको हाम्रो एबिसी छ। अब मेटेरियलमा डीसम्म यहाँनिर चारवटा बनाएर लेखिन्छ, एबिसी भने चारवटा डीसम्म लेख्ने गरिन्छ। त्यस पछाडि टाइम्स, क्वान्टिटी, रेट, रिजल्ट। अब यहाँनिर चाहिँ यो एसएसएस सुरुमा एसएसएस गरेर ठुलो ठुलो लेख्ने, त्यस पछाडि दोस्रोमा एसएसएस लेखिसकेपछि यो एसलाई सुरुमा हटाउने, त्यस पछाडि ए लेख्ने, पछाडिको दुईवटा एस छँदैछ, फेरि दुईवटा ए अगाडि पछाडि एउटा एस, फेरि एउटा दुई तिनवटा ए भनेको सुरुमा तिनवटा एस थियो, त्यस पछाडि अगाडि एउटा ए आयो, त्यस पछाडि दुईवटा ए, त्यस पछाडि तिनवटा ए आयो। अब स्ट्यान्डर्ड टाइम भनेको यो स्ट्यान्डर्ड टाइममा हामीले 433.33 निकालेको छ, यो लगेर राख्ने। अब एक्चुअल भनेको कति दिएको छ भन्दाखेरि यहाँनिर दिएको छ नि, एक्चुअल इनपुट लगेर राख्ने हो। एक्चुअल इनपुट लगेर राख्ने भयो ए को ठाउँमा, फेरि ए को ठाउँमा यति यति। अब त्यस पछाडि एस भनेको दिएको छ यहाँनिर, एसको ठाउँमा क्वान्टिटी, यता रेट, क्वान्टिटीको ठाउँमा 8 2 10 8 2 10 8 2 10 राखियो, एस रेटको ठाउँमा 5 6 7 यसरी राखियो। अब मिक्स, अब यो र यो गुणन गर्ने 8 इन्टु 5 प्लस 2 इन्टु 6, यो सिधा सिधा गुणन गर्ने 10 इन्टु 7 गर्ने। त्यस पछाडि यसको एभरेज निकाल्दाखेरि 8 2 10 क्वान्टिटीले भाग गर्नु पऱ्यो, 8 प्लस 2 प्लस 10 6.1 आयो। अब रिजल्ट निकाल्दाखेरि यो अगाडिको एससँग हामीले निकालेको यो एभरेज जुन छ त्यसले गुणन गर्ने, जति आउँछ त्यति राख्ने। अब दोस्रो एक्चुअल, यहाँनिर एक्चुअल इनपुट राख्यो, यहाँ स्ट्यान्डर्ड टाइम राख्यो, एक्चुअल इनपुटमा 400 राखियो। अब एस र एस, अब एसको मात्रै राख्नु पऱ्यो। अब ए को पालो आयो भने, ए को पालो यहाँ आयो भने ए को राख्ने हो। अब 8 2 10 भयो, 5 6 7 भयो, अघिको जस्तै जस्ताको तस्तै भयो। अब त्यस पछाडि त्यो गुणन गर्ने भयो। अब ए को, अब यहाँनिर ए आयो, ए आयो, ए भनिसकेपछि यो क्वान्टिटी राख्ने, यो राख्ने, तर अब रेट भनेको चाहिँ अब यसको लेख्न पाइएन, किनभने यहाँ ए नै हुनुपर्छ, त्यही रेट निकाल्न ए नै हुनुपर्छ। अब भएन भनिसकेपछि यतैको रेट राख्ने भयो यसको ठाउँकै। अब जति छ त्यति गुणन गर्ने, तलमुनि यसले लगेर भाग गर्ने, अनि यो र यो, यो र यो गुणन गर्ने। अब ए को पालो आयो, ए को पालो आउँदाखेरि यो जस्ताको तस्तै क्वान्टिटीको ठाउँमा सार्ने भयो, यो प्राइसको ठाउँमा सार्ने भयो, अनि भाग गर्ने भयो। गर्दाखेरि 2480 आउने भयो, 2480। अब यो भनेको एबिसिडी हामीले फर्मुलामा लाउँथ्यौँ नि, वाइएमपियुसी, अर्को रामप्रसाद मन्टेसोरीमा गएर येल्लो इलिफेन्ट चढ्यो, यसरी गरेर यो फर्मुला लाउँथ्यौँ। अब त्यो फर्मुलाको पार्टमा जाने भयो। फर्मुलाको पार्टमा जाँदाखेरि चाहिँ जस्तो रेट भेरिएन्स, अब रेट अथवा cost Ramprasad C minus D, सीको भ्यालु कति छ हाम्रो, सीको भ्यालु भनेको 2480 छ, सी माइनस डी भनेको 2480 निल भयो। अब एम भनेको material variance, B minus C, B minus B 2440 minus 2480 भनेको बीको भ्यालु 2440 छ, यहाँनिर 2440 छ, त्यस पछाडि सीको भ्यालु भनेको 2480 छ, गर्दाखेरि 80। अब यो प्लसमा आयो भने फेभरेबल एफ लेख्ने, माइनसमा आयो भने यु लेख्ने, फेभरेबल प्लसमा आउँदा एफ, माइनसमा आउँदा यु। अब यो चाहिँ रामप्रसाद मन्टेसोरीमा गएर येल्लो इलिफेन्ट चढ्यो भनेको छ। अब वाइएमपियुसी गर्दाखेरि चाहिँ वाइ, जस्तो वाइको गर्दाखेरि ए माइनस बी हुन्थ्यो, ए माइनस बी भनेको 2643.33, 2643.3130, 3130 माइनस बी भनेको 2440 भयो। गर्दाखेरि जति आउँछ त्यति गर्ने भयो। अब यो वाइएमपियुसी लाएर गरे पनि भयो, रामप्रसाद मन्टेसोरीमा गएर येल्लो इलिफेन्ट चढ्छ त्यो गरे पनि भयो। अर्को यो 74 सालको क्वेसन पनि त्यस्तै त्यस्तै खालको छ, त्यसरी नै गर्ने हो। यसरी नै यो क्यालकुलेट गर्न सकिन्छ। Thank you so much for watching.